एफएफको परिचय
जर्सी नम्बर 1 Krishna Thapa team captain, jersey number 2 Prakash Singh, jersey number 3
team captain हुनुहुन्छ एफएफको परिचय क्रम जारी भएको छ। निकै हर्ष र उल्लासको साथमा, जोसको साथमा हुनुहुन्छ। केही समयमा हाम्रो खेल सुचारू हुन गइरहेको छ। खेल पाँचौँ सेटमा हुनेछ र अब खेल सुचारू हुन गइरहेको छ। यहाँ रेफ्रीले केही सङ्केत दिनुभएको छ। बल चाहिँ एफएफले सुचारू गर्न गइरहेको छ। रेफ्रीले पनि सङ्केत दिइसक्नु भएको छ। जर्सी नम्बर 8 4 6 बाहिनीले दैलेखले चेक आउट हानेको छ। 1 नम्बर अङ्क प्राप्त गर्न सफल भएको छ दैलेख।
दैलेखको 1, एपिएफ 0,
सशस्त्र दैलेख 1, सशस्त्र प्रहरी बल 6 बाहिनी 0 रहेको छ। पहिलो खाता खोल्न सफल भएको छ दैलेख। आओ पुनः दैलेखले अङ्क खाता खोल्न सफल भएको छ, 2 अङ्क।
दैलेख 2, एपिएफ 0।
बल आउट हान्न पुगेको छ दैलेख।
एपिएफले खाता खोल्न सफल 1-2।
सशस्त्रले एफएफले आफ्नो खाता खोल्न सफल भएको छ, 1 अङ्क थपेको छ। राम्रो बल बल पार सफल भएको छ। बल नलाम न यसरी। राम्रो बल पार भएको छ, राम्रो हानेको छ सशस्त्रले। ढल ढल ढल, निकै राम्रो बल हानेको छ तर खेल निकै डिफेन्ड रहेको छ एफएफको। चान्स बल पाएको छ, चान्स बल सशस्त्रलाई चान्स बल सक्छ र चेक। ओ बल लिएको छ दैलेखले, हान्यो रमेशले। ओ बल सशस्त्रले आफ्नो पोल्टामा हात पार्न सफल भएको छ। दर्शक मिनाहरू निकै खेल जोस र उल्लास भइरहेको छ, घम्सा घम्सी भइरहेको छ यहाँ। निकै दर्शकहरू पनि यहाँ निकै जोसले एफएफको पनि राम्रो डिफेन्ड रहेको छ। जर्सी नम्बर 3ले राम्रो सर्ट रहेको छ, प्रहार रहेको छ दैलेखको।
छ भने एपिएफको पक्षमा अङ्क 2 रहेको छ।
ओ बल कट्न सफल भएको छैन दैलेखको भने एफएफले आफ्नो पोल्टामा बल
खण्डाङ्ग सर्भिस मौका लागेको छ, अङ्क थप्न मौका मिलेको छ एपिएफलाई। 3-4, 3-4।
अङ्क प्राप्त गरेको छ। पहिलो खेलमा नै दर्शकहरू निकै जोस र उल्लास साथ हुनुहुन्छ। यहाँ अलिकति दर्शकहरू पनि अलिक बल आउट पुगेको छ रे, आउट पुगेको छ।
एपिएफले पुनः अङ्क थपेर स्कोर बराबर गर्न पुगेको छ।
कस्तो ब्लड तातिरहेको मेरो यार।
स्कोर रहेको छ एपिएफ 4, दैलेख 4।
हो गुड, भेरी गुड। बल मिस गर्न पुगेको छ दैलेख र यसको लागि
दैलेखको स्कोर रहेको छ 5, एपिएफ 4।
प्लस पोइन्ट भएको छ एफएफलाई। चान्स बल रहेको छ, chance ball, first ball chance. ओ राम्रो प्रहार थियो तर आउट हुन पुगेको छ बल।
दैलेख 6, एपिएफ 4।
अङ्कको हिसाबले दैलेख 2 अङ्कले अग्रता कायम गरेको छ भने एफएफ 4 अङ्क रहेको छ, जसमा राम्रो प्रहार थियो तर बल गिर्न सफल भएको छ र एफएफले अङ्क
एपिएफ 5, दैलेख 6।
राम्रो प्रहार थियो तर चेक ब्लक भएको छ।
एपिएफ 6, दैलेख 6 बराबर।
यार यो सर राम्रो छ, राम्रो प्रहार थियो तर चेक दैलेखकै पोल्टामा खसेको छ तर अङ्क चाहिँ एफएफले लिएको छ।
दैलेख 7, एपिएफ 6।
दुवैजना हेलो सर, दुवैजना अगाडि नबस्नु न। हेलो सर, हेलो सर,
एफएफ 7, दैलेख 7।
सर अलिक फाटो फाटो बस्नु न सर, अलिक फाटो फाटो बस्नु न हजुर पनि दुवै सँगै भयो भने सेकिन्छ के।
एफएफ 8, दैलेख 7।
बल निकै प्रतिस्पर्धा घम्सा घम्सी भएको छ यहाँ खेल। दर्शकहरू पनि निकै जोस साथ हुनुहुन्छ। राम्रो सट हानेको थियो, राम्रो प्रहार, राम्रो प्रहार थियो। दैलेखको सर्ट एफएफको लागि भारी परेको छ र दैलेखले आफ्नो अग्रता कायम नै गरेको छ अहिलेसम्म।
दैलेख 8, फेरि प्रतिस्पर्धा।
ओ बल आउट थियो तर राम्रो रहेको छ। निकै राम्रो खेल खेलेको छ दैलेखले र सँगै डिफेन्स पनि राम्रो एफएफले गरेको छ। ओ बल आउट हान्न पुगेको छ दैलेख, यो चाहिँ प्लस पोइन्ट रहेको छ एफएफको लागि।
एफएफ 9, दैलेख 9, स्कोर बराबर।
जर्सी नम्बर 8 एफएफका सर्भिस गर्न गइराख्नु भएको छ। राम्रो थियो बलिङ। ओ उहाँले चाहिँ तर फल त लगेन यसको है।
दैलेख 10, एफएफ 9,
अङ्गको हिसाबले पनि निकै प्रतिस्पर्धात्मक रहेको छ। ओ पहिलो बलले मिस भएको थियो तर पनि बल इजी सर्ट रहेको छ। बल प्लेस भरेको छ, प्लेसमा अब सर्ट आएको छ। राम्रो प्रहार गरेका छन् दैलेखका जर्सी नम्बर 7ले, सहायकदेखि हानेका छन्।
दैलेख 11, एफएफ 9,
राम्रो प्रहार रहेको छ जर्सी नम्बर 7 र अङ्क थप्न सफल भएको छ दैलेख। राम्रो ड्रिब्लिङ भएको छ। ओ जर्सी नम्बर 5ले पनि एफएफ तर्फबाट राम्रो प्रहार गरेका छन् भने
एफएफ 10, दैलेख एक पोइन्टले अगाडि।
रेफ्रीले सङ्केत गर्नुभएको छ।
दैलेख 12, एफएफ 10, 2 पोइन्ट दैलेखले अगाडि।
बल दैलेखकै पल्टामा पर्न सफल भएको छ। आलुको लागि कति पल्टेको? ओ चेक आउट हुन पुगेको छ। जर्सी नम्बर 5ले राम्रो प्रहार गरेका छन्।
एफएफ 11, दैलेख 12,
हेर्दा दैलेखले अग्रता कायम नै राखेको छ भने राम्रो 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 प्रहार रहेको छ।
दैलेख 13, एफएफ 11,
राम्रो हाम्रो साइडबाट बल आउट हुन पुगेको छ।
दैलेख
जर्सी नम्बर 5को एफएफको राम्रो तर बल फल हुन पुगेको छ एफएफको र प्लस पोइन्ट रहेको छ दैलेखका निमित्त।
दैलेख 14, एफएफ 12,
दैलेखले पुनः अङ्क पर्न सफल भएको छ। खेल ओ राम्रो अङ्क रहेको छ एफएफको लागि।
एफएफ 13, दैलेख 14।
ओ ब्लक गरेका छन् एफएफले,
स्कोर बराबर हुन पुग्यो। एफएफ 14, दैलेख 14,
सर्भिस गरेका छन्। राम्रो प्लेस रहेको छ दैलेखको।
दैलेख 15, एफएफ 14,
अङ्कको हिसाबले निकै प्रतिस्पर्धात्मक अङ्क रहेको छ। 16 र ठाउँको ठाउँ ब्लक हुन पुगेको छ। जर्सी नम्बर 8ले राम्रो सर्ट हानेको छ तर दैलेखका साथीले ब्लक गरेका छन् र आफ्नो पोल्टामा अङ्क थप्न सफल भएका छन् भने चान्स बल रहेको छ, फल हुन पुगेको छ, फल
दैलेख 16, एफएफ 14, दैलेख 17।
छ एफएफले भने पुनः पहिलो सेटको चरणमा एफएफले टाइम मागेको थियो र त्यो टाइम सकिएको छ र पुनः गेम सुचारू हुन गइरहेको छ। रेफ्रीले साइन दिएका छन्। ओ
कतैले मिठो स्पाइकसँगै अहिलेको अङ्क भने एपिएफको पक्षमा थपिएको छ।
ठाउँको ठाउँ हाल्न सफल भएका छन् भने अङ्कले एफएफले आफ्नो पोल्टामा अङ्क हात पार्न सफल भएको छ।
नम्बर 15-17, 15-17।
अङ्क रहेको छ एफएफको 15, सल्यानको 17। राम्रो अङ्क। ओ
फेरि पनि राम्रो स्पाइकसँगै यो अङ्कलाई 16 पुर्याएको छ एपिएफले।
लेफ्ट राम्रो रहेछ। चान्स बल भएको छ दैलेखको निमित्त, चान्स बल, चान्स बल, बल गिर्न पुगेको छ।
अर्को मिठो स्पाइक थियो जर्सी नम्बर 8 का खेलाडीको किशोर विकेको स्पाइकसँगै अहिलेको नम्बर भने
ओ एफएफले मिस गरेको छ सर्भिस बल।
बल मिसिङ भएको छ एपिएफको कोर्टमा। नम्बर थप्ने मौका मिलेको छ दैलेखलाई 19। कतैले मिठो ब्लक थियो। जर्सी नम्बर 6 का खेलाडी भूपेन्द्र थापाको ब्लकसँगै अङ्कलाई 20 पुर्याएको छ दैलेखले भने 16 अङ्क छ एपिएफको।
फेरि पनि एफएफले आफ्नो बल मिस गर्नु पुगेको छ भने अङ्क थप्न सफल भएको छ। नियमित अङ्क थपेको छ दैलेखले।
सर्भिस थियो आइरहेको छ दैलेखको तर्फबाट।
सर्भिस नै मिस भएको छ एफएफले, प्लस पोइन्ट रहेको छ दैलेखका निमित्त।
नम्बरलाई 21 पुर्याएको छ दैलेखले, 16 अङ्कमा सीमित छ एपिएफ।
दैलेखले अग्रता कायम राम्रो गरेको छ। फल हुन पुगेको छ एफएफको।
टच भएको छ एपिएफको तर्फबाट, पुनः अङ्क थपिएको टाइम आइपुगिसकेको कुरा जानकारी गराउन चाहन्छु छ भने
टाइम मागेको छ दैलेखले, चेन्ज गरेको छ ठाउँ। एफएफले आफ्नो ठाउँ परिवर्तन गर्ने क्रममा रहेको छ र यो पहिलो सेटको खेल अन्तिम अन्तिम चरणमा गएको छ भने टाइम सकिएको छ।
टाइम सकिएको छ।
दर्शकवृन्दहरू, खेल सुचारू हुन गइरहेको छ। चान्स बल भएको छ दैलेखको निमित्त।
फेरि पनि मिठो स्पाइकसँगै अङ्कलाई 23 पुर्याएको छ दैलेखले, 23-16।
अङ्क रहेको छ 23। निकै अग्रता कायम गरेको छ दैलेखले भने 16 अङ्कमा सीमित रहेको छ एफएफ।
सर्भिसमा जर्सी नम्बर 8 किशोर विके।
बल निकै
अन्तिम अङ्क
केही
पहिलो सेटमा अन्तिम अङ्क दिँदै दैलेख 24-16, 24-16।
दैलेखका निमित्त यो अन्तिम बल हुन सक्छ भने एफएफको लागि निकै चुनौतीपूर्ण रहेको छ यो अङ्क।
बल बाहिरको छ, अङ्क थप्ने नेट टच भएको छ दैलेखको तर्फबाट। पुनः अर्को अङ्क एपिएफलाई 18-24,
पुनः एफएफले 2 अङ्क थपेर 2-18 अङ्क बनाएको छ एफएफले। एफएफको लागि निकै चुनौतीपूर्ण पहिलो सेट रहेको छ भने दैलेखका लागि 1 अङ्कको आवश्यकता रहेको छ भने राम्रो सर्ट रहेको थियो र बल आउट हुन पुगेको छ र रेफ्रीले पनि एफएफतिर सिग्नल दिएका छन्।
19-24।
खेल राम्रो बल रहेको छ, यो दैलेखको निमित्त लास्ट बल हुन सक्छ यो। राम्रो सर्ट रहेको छ भने जर्सी नम्बर 1ले एफएफ राम्रो प्रहार गरेका छन् भने दैलेखका निमित्त दैलेखले आफ्नो टाइम मागेको छ।
अत्यन्तै मिठो स्पाइक थियो 2014। पहिलो सेटमा दैलेखले पनि पहिलो गेम टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छु।
अहिले अन्तिम खेल रहेको छ र दैलेखको लागि 1 अङ्क रहेको छ भने एफएफको लागि 5 अङ्क रहेको छ।
तेरो यस्तो नि हुन्छ।
ओ चेक ब्लक गरेका छन् एफएफले।
मिठो ब्लकसँगै अङ्कलाई 21 पुर्याएको छ एपिएफले भने 24 अङ्क छ दैलेखको, नम्बर 21-24।
तलबाट हेर्ने क्या अङ्क लगातार अङ्क थप्न सफल भएको छ एफएफ। दैलेखको लागि निमित्त पहिलो सेट दैलेखले जितेको छ भने
षष्ठ पक्षमा पहिलो सेट दैलेखले आफ्नो पक्षमा पारेको छ। सल्यान भलिबल सङ्घ 20 25 आउने हुँदा दुवैतर्फका खेलाडी सदस्यहरू तम तयारी अवस्थामा खेल मैदान वरपर रहिदिनु होला।
दोस्रो सेट सुधार हुन गइरहेको छ। यहाँ पहिलो सेट चाहिँ दैलेखले जित हासिल पारेको छ भने अब सेकेन्ड सेट सुरु हुन गइरहेको छ। सुधार गरेको छ। ओ राम्रो प्रहार रहेको छ।
दोस्रो सेटमा एपिएफले खाता खोलेको छ, नम्बर 1-0।
एफएफले खाता खोलेको छ भने एक अङ्क थप्न सफल भएको छ। राम्रो प्रहार रहेको थियो तर चेक लागेको छ। चान्स बल रहेको छ। ओ राम्रो प्लेस भरेका छन्।
मिठो प्लेसिङसँगै पुनः अर्को अङ्क थपेको छ एपिएफले, नम्बर 2-0, 2-0।
अग्लो मान्छे बस्ने हो के।
म बसेँ ल, हजुर पनि बस्नु ल।
बल एफएफकै हातमा परेको छ। लगातार अङ्क थप्न सफल भएको छ दैलेख, सरी एफएफ। राम्रो प्रहार गरेका थिए दैलेखदेखि। के गर्छ, चान्स पनि फुस्काइरहेको डराइसक्यो क्या अहिले त। दैलेखले पनि खाता खोल्न सफल भएको छ। दैलेखले सर्भिस मिस गरेको छ। राम्रो सर्ट रहेको थियो तर ओ बल मिस हुन पुगेको छ र एफएफले आफ्नो पोल्टामा अङ्क थप्न सफल भएको छ। रेफ्रीले फल सङ्केत गर्नुभएको छ र लगातार अङ्क एफएफले थपिरहेको छ। दैलेखले टाइम मागेको छ, सकेको छ भने पुनः गेम सुरु भइरहेको छ। यहाँ एफएफले सर्भिस गर्ने क्रम रहेको छ। चालु भएको छ सर्भिस। राम्रो सर्ट रहेको थियो तर दैलेखका भाइले सर्भिस गर्न गइरहेका छन्। राम्रो प्लेस थियो तर बल के फल नपुगेको रहेछ र रेफ्रीले सङ्केत गर्नुभयो र एफएफले पुनः अग्रता कायम राखेको छ। चेक लागेको छ बल। राम्रो प्रहार रहेको छ। फल हुन पुगेको छ। रेफ्रीले सङ्केत दिएका छन् र बल दैलेखले आफ्नो ठाउँको ठाउँ हानेका छन्।
अहिले के को फल
राम्रो सर्ट रहेको छ तर ब्लक हुन पुगेको छ। राम्रो प्रहार थियो दैलेखले। अङ्कले अग्रता कायम रहेको छ। एफएफ र दैलेख 5, एफएफ 10 अङ्क रहेको छ भने खेल निकै घम्साघम्सी चलिरहेको छ दर्शक वीरहरू। राम्रो प्ले मल्ल भन्नुभएको छ उहाँले। राम्रो प्लेस, राम्रो प्लेस। दैलेखले राम्रो बल प्रहार गरेको छ, सर्टभन्दा कम छैन यो, राम्रो प्लेसिङ थियो।
अब निकै प्लेसिङसँगै अङ्कलाई 6 पुर्याएको छ दैलेखले। नम्बर 6 10 6 एन्ड
ओ बल आउट भएको छ।
निकै टच आउट बनाउँदै अङ्कलाई 11 पुर्याएको छ एफएफले भने 6 अङ्क छ दैलेखको।
एफएफले 11 पुऱ्याएको छ भने 6 अङ्क रहेको छ दैलेखको। बल आउट थियो त, राम्रो प्रेस थियो तर बल उठ्न सफल भएको छ। ओ चान्स बल लिएको छ उसले। यो त दैलेख लागि एकदम लकी भन्नुपर्दछ। राम्रो बल रहेछ, राम्रो बल दैलेखका निम्ति एकदम लक बल भएको भन्नुपर्दछ यो।
अत्यन्त मिठो फ्री प्लेसिङसँगै नम्बर 1लाई 7 पुर्याएको छ।
होच भाइ बल राम्रो प्रहार रहेको छ।
स्पाइक सँगै अर्को अङ्क थपेको छ दैलेखले नम्बर 8 11।
7 नम्बर दैलेखले राम्रो सर्ट हानेका छन्। ओ राम्रो सर्ट हानेको छ, खाली ठाउँमै हानेको छ एफएफले।
स्पाइक एफएफको तर्फबाट स्पाइक
ओ राम्रो बल, चान्स बल पाएको छ एफएफले। ओ चेक ब्लक, सर्ट ब्लक भएको छ।
उत्कृष्ट ब्लक थियो।
जर्सी नम्बर 5 को एफएफ को ब्लक गरेका छन् दैलेखले।
ब्लकसँगै दैलेखले एक अङ्क थपेको छ। 9 12 नम्बर 9
चेक लगातार लिन सफल भइरहेको छ। राम्रो सर्ट प्रहार गरेका छन् एफएफका जर्सी नम्बर 1 बाहिनीदेखि।
जर्सी नम्बर 1 का खेलाडी कृष्ण थापाको पावरफुल स्पाइकसँग
फल फर्को छ जर्सी नम्बर 3 का।
नेट आउट भएको छ दैलेखको तर्फबाट। पुनः अङ्क एफएफको खातामा थपिएको छ 14।
खुल्ला हान्दो रहन्छ क्या, ढुक्क हान्दो रहन्छ क्या।
त्यो तिनचोटि भन्दा बढी टच गर्न पाइएन हो नि। एक दुई
ओ चान्स बल हान्न सफल भएको छ एफएफ।
नौकाल उठाउनुभएको एफएफका खेलाडीले।
कायमै राखेको छ अहिलेसम्म हेर्दा। राम्रो प्रहार भएको छ तर उठाएका छन् एफएफका जर्सी नम्बर 8ले र बल आउट हानेका छन् जर्सी नम्बर 3 एफएफबाट। ओ चान्स बल फालेको छ। बल पल्टी पल्टी उठाउन सफल भएका छन् खेलाडीहरू। यो खेल खेलाडी भनेको खेल राम्रो थियो। ओ आउट हान्न पुगेको छ। राम्रो सर्भिस गरेका छन्। ओ यस्तो हो बल खेलेको, चान्स बल किन गएर? ओ कुनामा हानेका छन् जर्सी नम्बर 1 का। राम्रो प्रहार गरेका छन्, प्लेस सर्ट हानेका छन् एफएफले। राम्रो थियो तर बल उठेको छ। ओ सफल भएन। राम्रो प्रहार थियो दैलेखको। यो खेल निकै प्रतिस्पर्धात्मक र जर्सी नम्बर 3 ले अट्याक पोइन्टमा हानेका छन्। दुवैजना आत्तिएको अवस्था देखिन्छ यहाँ। ओ चान्स बल हान्न गइरहेको छ एफएफले र यो चान्स चाहिँ निकै गुमाएको छ दैलेखले। एफएफले सर्भिस आउट हान्न पुगेको छ। एफएफको 18 रहेको छ। ओ जर्सी नम्बर 3 ले सर्ट बल हानेका छन् अट्याक सेन्टर पोइन्टमा। सशस्त्र सर्ट बल आउट हानेका छन् दैलेखका खेलाडीले। अहिलेसम्मको अग्रता हेर्दाखेरि 6 अङ्कको अग्रता रहेको छ। एफएफ भने 14 र 20 रहेको छ। सुरु भएको छ। ओ बल आउट भने तापनि तर बल राइटै रहेछ, तर ओ राम्रो सर्ट थियो, राम्रो डिफेन्ड रहेको छ। बल चान्स बल रहेको छ। बल ठाउँको ठाउँ हानेका छन्, अट्याक पोइन्टमा हानेका छन् एफएफले। कस्तो खेलिरह्यो यार, लम्बु दुई नम्बर। दैलेखका जर्सी नम्बर 2 ले राम्रो सर्ट हानेका छन् र आफ्नो अङ्क कोटामा अङ्क थप्न सफल भएका छन्।
दैलेखको 15, एफएफको 21। चिसो चिसो मौसममा
ओ
एफएफको कोर्टमा होइन बल भएको छ। एफएफको स्कोर रहेको छ 22 भने दैलेखको 15।
एफएफले निकै अग्रता कायम गरेको छ, 7 अङ्कको अग्रता कायम गरेको छ भने 22 अङ्क रहेको छ एफएफको र 15 अङ्क रहेको छ दैलेखको। यो दोस्रो सेटको चेक ब्लक रहेको छ। राम्रो प्रहार थियो तर एफएफले उठाएका छन्। औ प्लेस राम्रो थियो तर दैलेखको पनि डिफेन्स फ्री बल हानेका छन्। फ्री बल जर्सी नम्बर 3 देखि ओ बल आउट हुन पुगेको छ रेफ्रीको।
एफएफको कोर्टमा बल
दैलेखका लागि निकै चुनौतीपूर्ण खेल रहेको छ दोस्रो सेट। फ्री सर्ट हानेका छन् जर्सी नम्बर
एफएफको कोर्टमा फेरि पनि अङ्कित पोइन्ट रहेको छ एफएफको भने दैलेखको 15।
एफएफको। दोस्रो चरणको खेल एफएफको लागि 1 अङ्क रहेको छ भने 15 अङ्क रहेको छ दैलेखको र 1 अङ्क आवश्यक रहेको छ एफएफको लागि।
24-15।
दैलेखको गेम समाप्त भएको छ। दोस्रो चरणको गेम समाप्त भएको छ। एफएफले आफ्नो जित हासिल पारेको छ। तेस्रो सेट सञ्चालन हुन गइरहेको छ। यहाँ खेलमा 1 दैलेख 1 एफएफले जित्न सफल भएको छ र तेस्रो चरणको खेलमा एफएफले सर्भिस गरेको छ। बल आउट हान्न सफल भएका छन्।
अर्ना हो त्यसको नाम।
1 अङ्क खाता खोल्न सफल भएको छ। ओ चान्स बल पाएको छ भने
1 बराबर एफएफ 1,
कसको बल हुन्छ? विकाससँगै छ
चेक आउट हुन पुगेको
एफएफ 2, दैलेख
देखेन,
त्यो दैलेख नै अर्को भएको साइडतिर, तल्लो साइडतिर
अन्त अरू फल थियो कि राम्रो उठाएका छन् जर्सी नम्बर 1 का क्याप्टेन हो।
तल्लै रहेको हेर्दा हात हल्लाँदा त्यो हाने
फ्री बल हानेका छन् जर्सी नम्बर 5 देखि। ओ कस्तो चान्स बल थियो,
सधैँ हान्न
चान्स बल रहेको छ तर बल चाहिँ दुवैजनालाई खेलाउनु भएको छ भने यहाँ ओ जर्सी नम्बर 5 एफएफले राम्रो प्रहार गरेका छन् यहाँ।
हेर्दा त बल फालियो डाइरेक्ट।
ओ राम्रो सर्ट हानेका छन् जर्सी नम्बर 5 का एफएफका निकै राम्रो सर्ट प्रहार गरेका छन्।
एक अङ्क लिएर 4 भएको छ भने दैलेखको
ओ बल उठेको थियो तर पनि बल गर्न सफल भएन। जर्सी नम्बर
एफएफले
जर्सी नम्बर 5ले राम्रो खेल देखाएका छन्, अहिले राम्रो सर्ट प्रहार गरेका छन्। निकै राम्रो पुन, निकै राम्रो पुन।
दैलेखको
एफएफको तर्फबाट निकै प्लस पोइन्ट र निकै राम्रो खेल देखाएका छन्। र जर्सी नम्बर 7ले मिस्टेक गरेका छन्, सर्भिस रहेको छ। ओ जर्सी नम्बर 3ले पनि राम्रो क्विक बल हानेका छन् र अङ्क थप्न सफल भएका छन्।
एफएफले एक अङ्क थपेर 6 बनाएको छ भने दैलेखको 3, एफएफ 3 पोइन्ट अगाडि।
एफएफको 6 अङ्क रहेको छ भने दैलेखको 3 अङ्क रहेको छ र जर्सी नम्बर 5ले सर्भिस गर्न गइरहेका छन्। एफएफको जर्सी नम्बर 5 निकै राम्रो सर्ट प्रहार गर्ने खेलाडी रहेका छन् भने राम्रो क्याच रहेको छ। चान्स बल रहेको छ दैलेख निम्त। औ राम्रो ओ बल उठ्नु ओ राम्रो प्रहार थियो, टाइम मागेको छ को जानकारी गर्नुभएको छ यहाँ रेफ्रीजीहरूले।
दैलेखको 3,
र खेल तेस्रो चरणको खेल
लिफ्टरमा 3 जना रहेछन् है दैलेख यार।
निकै घम्साघम्सीपूर्ण भएको छ। जर्सी नम्बर 5 एफएफका निकै कडा खेलाडी मानिएका छन् यहाँ। पानी पानी राम्रो सर्ट थियो तर ओ जर्सी नम्बर एफएफको जर्सी नम्बर 3 र जर्सी नम्बर 5 निकै राम्रो खेलाडी रहेका छन्।
एफएफले पुनः एक अङ्क थप्न सफल। स्कोर रहेको छ 8 भने दैलेखको 3।
राम्रो थियो तर चेक आउट हुन पुगेको छ र दैलेखले अङ्क थप्न सफल भएको छ। दैलेखको अङ्क 4 रहेको छ भने
थप्न सफल। स्कोर रहेको छ 7, एफएफको 9।
एफएफको 9 अङ्क रहेको छ। निकै खेल घम्सा घम्सीपूर्ण रहेको छ अहिले यहाँ। राम्रो सर्ट हानेका छन् एफएफका। ओ बल यतै खस उठेको छ बल, लकले बल एफएफको अङ्क पोल्टामा परेको छ।
10, दैलेख
एफएफले राम्रो खेल प्रदर्शन गरेको छ भने ब्लक गरेका छन्। देख जर्सी नम्बर 8 एफएफकाले ब्लक राम्रो ब्लक गरेका छन्।
4, एफएफ 11,
जर्सी नम्बर 2ले ओ अहिले जर्सी नम्बर 1 का क्याप्टेनले एफएफका चेक ब्लक गरेर आफ्नो कोट्टामा बल हात।
एफएफ 12, दैलेख 4।
अहिलेसम्मको स्कोर हेर्दा निकै अग्रता कायम राखेको छ एफएफले। 8 अङ्कको अग्रता कायम राखेको छ भने अङ्क 4मा सीमित भएको छ दैलेख। र जर्सी नम्बर 2ले आफ्नो पोल्टामा अङ्क थप्न सफल भएका छन्।
दैलेखको स्कोर रहेको छ 5, एफएफको 12।
ओ बल मिस गरेको छ एफएफले। निकै उल्लास रमाइलो भइरहेको छ यहाँ दर्शकहरूलाई पनि, दर्शकहरू पनि निकै। ओ बल मिस भएको छ।
एक नम्बर थप्न सफल।
अङ्क घटाउने क्रममै रहेको छ दैलेख र 8 अङ्कको अग्रता कायमबाट अहिले 5 अङ्क। तर पुनः एफएले आफ्नो अङ्क थप्न सफल भएको छ।
दैलेख 7,
राम्रो रहेको छ, राम्रो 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 राम्रो।
दैलेख
तर सर्भिस गरेका थिए जर्सी नम्बर 3बाट, तर आफ्नैले मिस गरेका छन् यहाँ।
छ नि त्यसको भाइ
अहिलेको सर्भिस रहेको छ।
धेरै पुरानो लगभग 8-10 वर्ष भइसक्यो
बल इजी थियो तर बल मिस हुन पुगेको छ एफएफको र दैलेखले अङ्क थप सफल भएको छ।
थप्न सफल।
1 नम्बर स्ट्राइकरले ओ my God, Jersey number 7ले पनि राम्रो प्रहार गरेका छन् एफएफका।
नम्बर थपेर
ओ
दैलेखले पुनः
चान्स बल पाएको छ, चान्स बल एफएफको लागि चान्स बल रहेको छ जो आफै झुकिरहेको छ र दैलेखको लागि पनि यो चान्स बल हुनसक्छ। तर बल आउट हानेका छन् खेलाडीले, आउट। राम्रो बल थियो तर उठाएका छन्,
कति भागे यिनीहरू यार।
फल हुन पुगेको छ।
दैलेखले
तर राम्रो प्रयास थियो। बल राइट हुन पुगेको छ, नजिक ल्याउन सफल भएको छ। चान्स बल बल फल भनेका छन् रेफ्रीले। राम्रो हानेका छन् तर राम्रो रहेछ एफएफको, टर्न लिएका छन्, राम्रो प्रयास तर प्लेस भरेका छन्, तर एफएफले राम्रो डिफेन्स खेलिरहेको छ अहिलेसम्म। फ्री किक हानिरहेको छ, ओ फ्री किक भने फ्री सर्ट हो, राम्रो प्लेस। दैलेखले आफ्नो सशस्त्रका निकै बाटो खेलेका छन् अहिले। सेकेन्ड बल नै गिराएका छन् दैलेखको फिल्डमा र जर्सी नम्बर 2 आएका छन् यहाँ एफएफका सर्भिस गर्न। राम्रो चान्स बल रहेको छ एफएफको लागि, राम्रो छ। 1 नम्बर खेलाडी हाम्रो दैलेखका खेलाडी फिल्डमा आएका छन्। दर्शकहरू पनि निकै जोसको साथ उहाँलाई सपोर्ट गर्नुभएको छ र हेरौँ उहाँको के खेलेको। बल गिरेको छ एफएफको फिल्डमा र दैलेखले राम्रो अङ्क थप्न सफल भएको छ। अहिलेसम्मको अङ्क हेर्दा 15 अङ्क ल्याउन सफल भएको छ भने एफएफ 18 अङ्क, जम्मा 3 अङ्कको अग्रता रहेको छ एफएफको भने सर्भिस रहेको छ दैलेखको। अबको सर्ट राम्रो थियो तर ब्लक गरेका छन्, ब्लक गर्न सफल भएका छन् दैलेख। ब्लक रहेको छ, टाइम मागेका छन् एफएफले खेलाडीहरूले। आउँदो रहेछ, लोके चस्मा लगाएर जानुभयो भित्र। सर्ट हानेका थिए 2 नम्बर जर्सी दैलेखदेखि, तर बल फल हुन पुगेको छ र एफएफले अङ्क थप्न सफल भएको छ। लगातार 20 अङ्क रहेको छ एफएफको भने दैलेख जिल्लाको। राम्रो सर्ट हानेका छन् भाइले, राम्रो सर्ट। ओ राम्रो ब्लक लागेको छ, के फाल्छ? आमामामा के हान्छ कसले? जर्सी नम्बर 1 का खतरा रहेछन् खेलाडी एफएफका, राम्रो प्रहार गरेका छन् र आफ्नो पोल्टामा अङ्क थप्न सफल भएका छन्। कस्तो सोलो हानेको के, राम्रो चान्स बल रहेको छ। ओ जर्सी नम्बर 5ले पनि राम्रो सर्ट हानेका छन्। आऊ तेस्रो चरणको खेल पनि अन्तिम अन्तिम चरणमा गइरहेको छ, तेस्रो चरणको खेल र
होइन यार, यहीँ ठिक छ के।
ओ फ्री बल हानेका छन् जर्सी नम्बर 5 एफएफदेखि। जर्सी नम्बर 1 ढलेका छन्।
प्रहार गरेर
ओ
कालेले हान्छ कि
ओ राम्रो
कालेले बोबाल
खतरा खेल भएको छ, राम्रो डिफेन्स रहेको छ एफएफको। बल गर्न सफल भएका छन्। अन्तिम बलमा निकै महत्त्वपूर्ण खेल खेलेका छन् एफएफले। खेल अब अन्तिम अन्तिममा रहेको छ, अङ्क रहेको छ 22 दैलेख र 23 एफएफ रहेको छ। यो निकै महत्त्वपूर्ण खेल र चुनौतीपूर्ण खेल रहेको छ। गएको छ भने लास्ट अङ्क प्राप्त गर्न सफल भएको छ एफएफ। चान्स बल पाएको छ एफएफले, चान्स बल। तेस्रो चरणको खेल एफएफले जितेको छ। चौथो चरणको खेल, सेट फोर्थ सेट चौथो चरणको सेट खेल सुरु गइरहेको छ यहाँ। 2 सेट एफएफले जितेको छ भने 1 सेट दैलेखले अङ्क सफल भएको छ एफएफ। र दैलेखले पनि आफ्नो अङ्क सफल हुन खाता खोल्न सफल भएको छ।
बराबर दैलेख 1 र एफएफ
एफएफको 1 अङ्क रहेको छ। चौथो खेल सुरु भएको छ यहाँ। ओ राम्रो, ओ चान्स बल पाएको छ, चान्स बल। ओ राम्रो सर्ट प्रहार गरेका छन्
एफएफ 2 दैलेख
एफएफबाट, राम्रो हानेका छन् जर्सी नम्बर 10 दैलेखका खेलाडीले।
स्कोर रहेको छ दैलेखको 2
अङ्क रहेको छ बराबर।
पोइन्ट। सर्भिस आउट हुन पुगेर
सर्भिस आउट हुन पुगेको छ दैलेखको। ओ बल राम्रो प्रयासको बावजुद बल आएको छ र बल आउट हुन पुगेको छ र बल दैलेखकै
दैलेख 4 एफएफ 3। दर्शक खचाखच भरिएको छ, दर्शकबाट हुटिङ आएन।
हुटिङ आएन र हुटिङ। ओ लगातार अङ्क थप्न सफल भएको छ दैलेख। दैलेखले 5 अङ्क थपेको छ भने एफएफको 3 अङ्क रहेको छ। ओ राम्रो प्रहार रहेको छ, चेक ब्लक रहेको छ।
राम्रो सर्ट स्कोर बराबर एफएफ 5
फ्री बल पाएका थिए तर सर्ट हान्न सफल भएनन् राम्रोसँग। ओ छातीमा लागेको थियो तर राम्रो। ओ
बनाउन सफल दैलेख थपेर
निकै जोसको साथमा हाम्रो जर्सी नम्बर 4 उफ्रेका थिए तर राम्रो प्रहार रहेको छ। निकै सुधारेको छ अहिले चाहिँ दैलेखले खेल र निकै दैलेखका जर्सी नम्बर 1 खेलाडीले फल हुन पुगेको छ र एफएफले
स्कोर रहेको छ बराबर एफएफ 6 दैलेख 6।
अहिलेसम्मको स्कोर हेर्दा बराबर रहेको छ। निकै रोचक र घम्साघम्सीपूर्ण खेल चलिरहेको छ यहाँ। दर्शकको माग अनुसार
दैलेखले राम्रो पुनः एक नम्बर थप्न सफल भएको छ भने स्कोर रहेको छ 7 एफएफको 6, 7-6।
राम्रो ब्लक रहेको छ दैलेखको तर्फबाट र सर्भिस रहेको छ दैलेखकै। ओ फ्री बल रहेको छ, फ्री बल।
7 बराबर एफएफले राम्रो प्रहार 7 नम्बर जर्सी लगाउनु भएले एक नम्बर थपेर 8 बनाउनु भएको छ भने एफएफको रहेको छ 7।
राम्रो सर्ट हानेका छन् जर्सी नम्बर 7 दैलेखका र निकै प्रतिस्पर्धात्मक अङ्क पनि रहेको छ तर बल मिस हुन पुगेको छ, सर्ट बल र
पुनः एक नम्बर थपेर एफएफले 8 बनाएको छ भने दैलेखको पनि 8, 8, 8।
सशस्त्रका क्याप्टेन निकै जोसका साथमा फुरेका थिए र राम्रो रहेको थियो तर सर्ट मिस भएको छ भने दैलेखको इजी चान्स हानेका छन्। बल आउट हान्न पुगेका छन्। हाम्रो
प्रहार गर्नुभएको थियो, आउट।
निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यहाँ।
राम्रो सर्ट छ यहाँ 7 नम्बर जर्सी भाइको।
ठाउँको ठाउँ हानेका छन् जर्सी नम्बर 7 का भाइले राम्रो प्रहार गरेका छन् सर्ट र अहिले अङ्क बराबर रहेको छ एफएफ भर्सेस
1 नम्बर थपेर बराबर पोइन्ट भएको छ। दैलेखको स्कोर रहेको छ 9, एफएफको 9।
दैलेखको। खेल निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यहाँ।
प्रतिस्पर्धा
औ राइट बल पसेको छ।
राम्रो छ, एफएफको कोर्टमा गएको
खेलाडीहरू निकै खेलहरू हुन्छ यहाँ। चान्स बल उठेको छ, चान्स बल राम्रो सर्ट हानेका छन् 7 नम्बर जर्सीले।
पुनः 1 नम्बर थपेर 11 बनाएको छ भने एफएफले, दैलेखको रहेको छ 9।
तर बल को सर्भिस आउट पुगेको छ।
दैलेखको स्कोर
10 बनाएको छ भने ओ राम्रो सर्ट प्रहार गरेका छन्। ओ बल मिस त भएको छैन तर चान्स बल पाएको छ एफएफले। औ राम्रो प्लेस थियो, राम्रो फेरि चान्स बल पाएको छ एफएफले। बल एफएफकै टोलपामा गएको छ, पोल्टामा पर्न सफल भएको छ र रेफ्रीले केही सङ्केत गर्नुभएको छ।
13-10 एफएफको,
चान्स बल ओ भाइले मिस गरेका छन् भने
दैलेखको 14,
एफएफको टाइम मागेको छ दैलेखले।
एफएफको 14, दैलेखको 10,
खेल पुनः सुधार हुन गइरहेको छ यहाँ। खेलाडी परिवर्तन गर्ने क्रममा रहेको छ भने बल आउट हुन पुगेको छ।
दैलेखको 16,
ओ कटाउनु बल त टाउको लागि मन्त्र छ र ओ
एफएफको 15 स्कोर रहेको छ भने
अलिकति आफ्नो चान्स बल पाएको छ, चान्स बल पाएको छ एफएफले। फेरि फ्री बल हानेका छन् जसले ओ फ्री बल फ्री सर्ट हान्दा पनि बल मिस भएको छ र
एफएफको 16 स्कोर रहेको छ भने दैलेखको 11।
4 नम्बरको अग्रता कायम राखेको छ एफएफले र दैलेखले पनि पछ्याइरहेको छ र खेल अलिकति केही यहाँ राम्रो चेकआउट हानेका छन्। चेकआउट रेफ्रीले केही फल सङ्केत गर्नुभएको छ र सङ्केत फल गर्नुभएको छ।
थप्न सफल एफएफ 17-11, एफएफको 17, दैलेखको 11।
चेकआउट हान्न खोजेँ मैले, चेकआउट हान्न खोज्दा चेक लागेको छैन र निकै 7 अङ्कको अग्रता कायम गरेको छ एफएफले भने दैलेखले 7 अङ्कको अन्तरमा पछ्याइरहेको छ र पुनः लगातार चान्स बल रहेको छ एफएफको लागि र राम्रो डिफेन्स खेलेको छ।
18 11।
ओ सिम्पल बल मिस भएको छ, दैलेखले मिस गरेको छ र 19 अङ्क थप्न सफल भएको छ एफएफ र टाइम मागेको छ। पुनः खेल चौथो सेटको खेल लगभग लगभग अन्तिम अन्तिम चरणमा आउने क्रममा रहेको छ र स्कोर पनि 19-11 रहेको छ र सशस्त्रले बल सर्भ गरेको छ। राम्रो सर्ट हानेका छन् तर यहाँ फल देखाएका छन् रेफ्रीले र पुनः लगातार अङ्क थप्न सफल भएको छ एफएफ।
पुनः एक अङ्क थप्न सफल एफएफ दैलेख 11।
लगातार सर्भिस गर्न अवसर पाइरहेको छ। चेक आउट हानेका छन् जर्सी नम्बर 1 का भाइले र 1 नम्बर अङ्क थपेर 12 अङ्क भएको छ।
दैलेखले पुनः एक नम्बर थप्न सफल, राम्रो प्रहार एक नम्बर जर्सी भाइले। 12 एफएफको चाहिँ
हुनुहुन्थ्यो को चाहिँ रुखमा पनि घरमा जानुभएको रहेछ।
माथि पनि
यसपछिको खेल महावीर विकल भर्सेस कल्याण बीच हुने भइरहेको छ र उहाँका खेलाडीका क्याप्टेन साथीहरू
सुर्खेतको जिल्ला खेलकुद सुर्खेतमा भएको यो खेल निकै ठुलो धनराशिमा भएको खेल हो यो।
अहिलेका टिम क्याप्टेन साथीहरू
प्रथम विजेतालाई रहेको छ २ लाख र दोस्रोलाई १,५०,००० र तेस्रोलाई १ लाख रहेको छ यो पुरस्कार।
र दैलेखका टिम क्याप्टेन गरिन्छ।